पछिल्लो एक महिनामा सबैभन्दा बढी रकमान्तर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको छ। रकमान्तर भन्नाले बजेटको एउटा शीर्षकबाट अर्को शीर्षकमा पैसा पठाएर खर्च गर्ने कामलाई रकमान्तर भनिन्छ। साथै एउटै शीर्षकभित्र बजेट परेका एउटा निकायबाट अर्को निकाय वा एउटा कार्यक्रमबाट अर्को कार्यक्रममा पैसा पठाएर खर्च गर्ने कामलाई कार्यक्रम संशोधन भनिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले नै चालु आर्थिक वर्षको बजेट खर्च हुन नसकेपछि रकमान्तर, कार्यक्रम संशोधन र थप निकायबाट खर्च गर्न पाउने व्यवस्था पनि गरेको छ। तर विनियोजन ऐनमा कुल बजेटको 10% भन्दा बढी रकमान्तर गर्न नपाइने भनिएको छ। तर पछिल्ला वर्षहरूमा 40% भन्दा बढी बजेट रकमान्तर गरेर खर्च हुने गरेका छन्। रकमान्तरको अवस्था। चालु आर्थिक वर्षको पछिल्लो एक महिनामा सरकारी निकायबाट रु 1 अर्ब 63 करोड बजेट रकमान्तर गरी खर्च, 2 अर्ब 63 करोडको कार्यक्रम संशोधन। विविध शीर्षकमा राखिएको तर हालसम्म खर्च नभएको बजेटबाट रु 36 अर्ब 50 करोड खर्च। कुल रकमान्तर भएको 1 खर्ब 63 अर्ब रुपैयाँ मध्ये सबैभन्दा बढी रकमान्तर गर्ने निकाय स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। स्वास्थ्य मन्त्रालयबाट 64 करोड 41 लाख रुपैयाँ रकमान्तर। स्वास्थ्य मन्त्रालयद्वारा विभिन्न शीर्षकमा रकमान्तर, जसमा 28 स्थानीय तहका लागि पालिका अन्तर्गत निर्माणाधीन आधारभूत अस्पतालको कार्य प्रगति तथा मोबिलाइजेसन भुक्तानीको रकमान्तर। यस शीर्षकमा 49 करोड 24 लाख 31 हजार रुपैयाँ खर्च। छात्रवृत्ति करारमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीको पारिश्रमिक र भत्ता भुक्तानी गर्न स्वास्थ्य क्षेत्र सुधार कार्यक्रमका लागि 32 लाख रुपैयाँ रकमान्तर। मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000 रुपैयाँका दरले उपलब्ध गराइने रकम भुक्तानीका लागि भन्दै 14 करोड 85 लाख निकासा। आर्थिक वर्ष 2080-81मा स्वास्थ्य मन्त्रालयले पाएको बजेट 83 अर्ब 89 करोड, जसमा निशुल्क औषधि वितरणका लागि 1 अर्ब 28 करोड, कडा रोग बिरामीलाई दिने अनुदानका लागि 2 अर्ब 50 करोड तथा निर्माण सम्पन्न हुने 100 अस्पतालको व्यवस्थापन तथा उपकरण खरिदका लागि 82 करोड लगायत शीर्षकमा बजेट विनियोजन। काम गर्दै जाँदा कहिलेकाहीँ अनुमान गरे अनुसार बजेट अबुक भएको अवस्थामा रकमान्तर गर्नु बेठिक होइन, तर विभिन्न शीर्षकमा विनियोजन गरिएको बजेट वर्षभरि खर्च नहुने वा नगरिने रोगले पछिल्लो समय ग्रसित बनाएको देखिन्छ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रको विकास तथा विस्तारका लागि एउटा शीर्षकमा छुट्याएको तर बजेट अरू नै शीर्षकमा खर्च गरेको तथ्य केही महिना अघि पनि बाहिरिएको थियो। वर्षभरि विकास योजना नहुने तर वर्षको अन्त्यमा हुने भुक्तानी दरले पनि पछिल्लो समय विकराल रूप लिएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।